मालविका सुब्बा अलिकति काममा चाहिँ पर्फेक्ट हो, काम गर्न चाहिँ कुनै जिम्मेवारी दियो भनेदेखि चाहिँ टक्कै गर्ने खालको हो मालविका सुब्बा।
हजुर
तर घमण्डी चाहिँ छ है, अलिकति झर्किने, त्यो चाहिँ अहिले पनि मालविका सुब्बामा चाहिँ कहीँ कहीँ देखिन्छ भन्ने खालको गुनासोहरू चाहिँ तपाईँका छेउछाउका साथीभाइहरू नै आउँछ।
हजुर। यस्तो छ, पुरुषहरूले त्यही स्वभाव देखाउनु हुँदा उहाँहरूले पुरुषलाई घमण्डी कहिले पनि भन्नुहुन्न के। त्यसलाई चाहिँ के भन्नुहुन्छ भने अथोरिटेटिभ फिगर भएको ओ यो मान्छे चाहिँ बस हुन ठिक छ है भनेर भन्नु, ड्यासिङ पर्सनालिटी भन्नुहुन्छ।
ड्यासिङ पर्सनालिटी।
रिलेसनसिप्सहरूमा थिएन भन्न खोजेको होइन, त्यो मैले पहिला खुलेर पनि भनेको छु। म मेरो बोयफ्रेन्ड्सहरू थियो, नभएको होइन। यिनीहरू सबै क्यारेक्टरलेस हुन्छन्, यिनीहरूको क्यारेक्टर हुँदैन भन्ने जस्ता खालका नकारात्मक सोचहरू थिए। म त्यो परिवर्तन गर्न चाहन्थेँ किनभने मलाई एकदमै मिडियामा काम गर्नु थियो। कन्सेप्ट, सेक्सुअलिटीको कन्सेप्ट आउँछ। पहिला के थियो, केटी मान्छे जस्तो हुनुपर्छ। What is केटी मान्छे जस्तो हुनुपर्छ? कुनै नराम्रो कुरा होइन, म आफै पनि गएकी छु होइन।
तपाईँ आफै पनि जानुभएको छ?
मान्छेलाई I don't think you should also go. I mean, come on, it's not a big deal. अहिलेसम्म त त्यस्तो कुनै प्रश्न आएकै थिएन। तपाईँ नै पहिलो व्यक्ति हुनुहुन्छ जसले यो कुरा निकाल्नु भएको। त्यही रिजनले पनि मैले उहाँलाई बिहा गरेको होइन। विवाह गरेका सुरुका वर्षहरूमा चाहिँ मलाई एउटा बुहारी भएर बस्न एकदम गाह्रो भयो, सफोकेसन भयो कि। जुन व्यवहार गरिन्थ्यो त्यो पनि कति मन पर्दैन थियो। अनि त्यो कति कुराहरू लड्दै गएँ लड्दै गएँ, स्ट्रेस त्यो बिल्डअप हुँदै गयो गयो। म प्रेग्नेन्ट भएँ। प्रेग्नेन्ट भइसकेपछि बच्चा जन्मियो। बच्चा जन्मिसकेपछि फेरि त्यस्ता कति यस्तो गर्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो त्यसपछि त मलाई पुग्यो कि म आफूमा फोकस गर्न चाहन्छु र मेरो बच्चामा फोकस गर्न चाहन्छु र म काम गर्न चाहन्छु, किनभने मेरो लागि पैसा is very important. मेरो रिलेसनसिप पर्फेक्ट छैन है, त्यो डेफिनेटली फर स्योर। त्यो सिचुएसनमा एउटा सरी मात्रै भनिदिएको भए
एउटा word.
could have saved so many things.
नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, भनिन्छ समाजलाई मिडियाले गाइड गरिरहेको हुन्छ, मार्गनिर्देश गरिरहेको हुन्छ केही हदसम्म। र आजको दिनमा हामीले हाम्रो मुलुकको कुरा गर्ने हो भने धेरै किसिमका धेरै प्रकारका मिडियाका माध्यमहरू, मिडियाहरू यति बेला आइसकेका छन्। तर ती मिडिया कस्तो अवस्थाबाट अगाडि बढिरहेका छन् र मिडियामा आबद्धहरूको अवस्था के छ? एउटा सञ्चारकर्मीले आवाज त बोल्छ, समाजको आम सरोकारको विषयलाई उठान त गर्छ, तर उसका पनि एउटा निजी जीवन हुन्छन्, निजी जिन्दगी हुन्छ र कतिपय अवस्थामा सञ्चारकर्मीहरूका व्यक्तिगत सम्बन्धका विषयहरू पनि पटक पटक विवादित भएर बाहिर आइरहेका हुन्छन्। आजको कार्यक्रम सूत्र बहसमा अहिलेको विभिन्न किसिमका मिडियामा आबद्ध सञ्चारकर्मी र उनीहरूको अवस्था अनि सञ्चारकर्मीको व्यक्तिगत सम्बन्धहरू कहिलेकाहीँ विवादित भएर किन आउँछ, आजको सूत्र बहसमा हामी यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी बहस गर्ने प्रयास गर्नेछौँ। र त्यसका लागि यति बेला हामीसँग सूत्र बहसमा स्टुडियोमा हुनुहुन्छ मिडिया पर्सनालिटी, बोल्ड क्यारेक्टर भनेर तपाईँ हामीले चिनिएको, हामीले चिन्ने सञ्चारकर्मी हुनुहुन्छ मालविका सुब्बा। मालविकाजी, सूत्र बहसमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
व्यस्त हुनुहुन्छ?
ठिकै।
ठिकै भनेको कति?
अब मेरो टिभी सोमा कार्यरत भएर त्यसको रिसर्चमा र तयारीमा छौँ अनि ट्रेनिङको प्रोग्रामहरू चलिरहेछ।
तपाईँको जीवनसाथी चलिरहेछ,
हजुर, नयाँ सिजन आउँदैछ अब।
नयाँ सिजन आउँदैछ, अनि व्यक्तिगत जीवनसाथी अथवा घर परिवार पनि चलिरहेछ, दुवैलाई सँगसँगै लग्नु भएको छ।
हजुर हजुर, त्यो पनि चलिरहेछ। हजुर
मालविकाजी, जस्तो सामान्यतया एकजना कोही नारी हामीले यसो महसुस गरौँ, हुन त म पुरुष हुँ, के चाहन्छन् भन्दाखेरि अलि राम्री होइन, हामीले त अब यस्तो सोच्दाखेरि ब्युटी विथ ब्रेन भन्छ नि, त्यो चिज चाहिन्छ भन्छन्।
हजुर
अब तपाईँ त मिस नेपालको ताज पनि तपाईँले पहिरिसक्नु भएको हो, यो ब्युटी विथ ब्रेन भन्छन्, यो भने चाहिँ के रहेछ भन्नुहोस् त तपाईँको बुझाइमा?
हजुर। सामान्यतया बुझ्नु पर्दाखेरि चाहिँ जो मान्छे हेर्दाखेरि पनि राम्रो देखिनुहुन्छ र साथसाथै इन्टेलेक्चुअल पनि हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ भन्ने हिसाबले हो। खासमा अब ब्युटी विथ ब्रेन्स भनेको त ब्रेन त सबैको नै हुन्छ होइन।
त्यही त, कस्तो ब्रेन, ब्युटी पनि त आफआफ्नो आँखामा हुन्छ पनि भनिन्छ।
एक्ज्याक्टली। सो त्यो जुन शब्द नै प्रयोग गरिएको छ त्यो गलत हो क्या। खासमा ब्युटी विथ ब्रेन भन्नु नै it's very कस्तो अचम्मको छ क्या त्यो combination, someone who is intellectual भन्दा हुन्छ। मलाई चाहिँ के लाग्छ भने मैले 17-18 वर्ष भयो मिडियामा पनि काम गरेको, मिस नेपाल भएको नै अब त धेरै 17 वर्ष नै भइसक्यो होला। मलाई चाहिँ के लाग्छ भने कुनै पनि महिलालाई, नारीलाई चाहिँ उसको ब्युटीले मात्रै जज गर्नु पनि एउटा राम्रो होइन जस्तो लाग्छ होइन। म जुन एउटा धाराबाट आउँछु, सोच विचारबाट आउँछु, सो अब कुनै पुरुषलाई ह्यान्डसम एन्ड ब्रेन त भन्दैन नि त फेरि, कि त त्यो भन्नु पर्यो।
तर नारीलाई चाहिँ भनिन्छ beauty with brain,
Exactly. So I have, मलाई त्यो शब्दकोशमा पनि इस्यु छ कि त्यो किन भनिन्छ भनेर। एकदम ट्यालेन्टेड छ, इन्टेलेक्चुअल छ भन्न एउटा कुरा, राम्रो बोल्नुहुन्छ भन्न एउटा कुरा, वा उहाँको चाहिँ पोलिटिकल भ्युज त्यो भन्दा एउटा ब्युटी विथ ब्रेन्स भन्दा चाहिँ मलाई अलिकति अपच लाग्छ।
बानी व्यवहारहरू राम्रो छ। जस्तो मालविकाजी, अहिले तपाईँले अब एउटा धेरै वर्ष भइसक्यो होइन तपाईँ मिस नेपाल भएको, त्यो मिस नेपाल जब आफूले जितिन्छ नि त्यसले आत्मविश्वास जगाउँछ होइन, एउटा कन्फिडेन्सको लेभल त हाई गर्छ नि।
हजुर हजुर।
त्यो आत्मविश्वासमा परिणत हुँदा त राम्रै हुन्छ, तर कहिलेकाहीँ त्यसले फेरि अलिकति मान्छेलाई अहमता त्यस्तो खालको जगाउने स्थिति हुन्छ कि हुँदैन त्यस्तो कुराहरूले, त्यसलाई कसरी ब्यालेन्स गर्ने?
I think एउटा फेम भन्ने र एउटा सेलिब्रिटी स्टेटसमा, पब्लिक फिगरको स्टेटसमा पुगिसकेपछि र एउटा सर्टन उमेरमा रहँदाखेरि त्यो अहम भावना पक्कै पनि आउँछ।
तर त्यो उमेर सम्झिँदाखेरि त्यो टाइममा चाहिँ आएको थियो त, तपाईँमा पनि आएको थियो
अहम भावना भन्दा पनि म एकदमै आफूले आफूलाई गर्व फिल गर्थेँ, गर्व महसुस गर्थेँ म। तर कस्तो भने त्यो एउटा ट्वेन्टिजको उमेरमा चाहिँ अलिक हक्की स्वभावको, एकदमै धेरै अलिकति रिसाउने, धेरै कुराहरू चित्त नबुझ्ने, कसैले फ्याट्टै केही भनिहाल्यो भने मनमा पर्ने, अलिक सेन्सिटिभ खालको थिएँ म होइन। त्यस्तो खालको चाहिँ मेरो पारा थियो। तर अब अहिले म जुन उमेरमा छु, एउटा परिपक्वता आइसकेको छ, त्यो अहिले फर्केर हेर्दाखेरि चाहिँ मैले किन त्यस्तो गरेछु होला जस्तो चाहिँ फिल हुन्छ। मैले अहिलेसम्म पनि अहम भावना बोकेर बसेको भए त मैले यत्रो वर्ष मैले काम पाइरहँदैन थियो होला होइन, या मैले मिडियामा नै काम गरिरहँदैन थियो होला, या मलाई मान्छेहरूले शुभचिन्तकहरूले मन पराउनु हुँदैन थियो होला। सो एउटा सर्टन पोइन्टमा चाहिँ आउन सक्छ, but again that's part of life के, त्यो एउटा स्टेज हो भनौँ न, युवा अवस्थाको स्टेज मात्रै हो
भनेको त्यो एउटा एज उमेर सँगसँगै आउने चिज मात्रै हो त्यो खालको फिलिङ्स तपाईँको लागि, अरूलाई न।
मेरो लागि चाहिँ। फेरि कसै कसैको लागि चाहिँ अब 50 वर्षमा पनि उहाँहरू अझै अहम भावनामा हुनुहुन्छ होइन, त्यही भएर म अरूको लागि चाहिँ बोल्न सक्दिनँ। हजुर
मालविका सुब्बाको लागि चाहिँ यो लागु हुन्छ।
हजुर
मालविकाजी, जस्तो तपाईँले अहिले भन्नुभयो कि एउटा एज हो, त्यो टाइममा म अलिकति बोल्ड थिएँ, चित्त नबुझेको कुरा फ्याट्टै भनिदिन्थेँ, अलि हक्की स्वभावको पनि थिएँ भन्नुभयो। मालविका सुब्बा अलिकति काममा चाहिँ पर्फेक्ट हो, काम गर्न चाहिँ कुनै जिम्मेवारी दियो भनेदेखि चाहिँ टक्कै गर्ने खालको हो मालविका सुब्बा, तर घमण्डी चाहिँ छ है, अलिकति झर्किने, त्यो चाहिँ अहिले पनि मालविका सुब्बामा चाहिँ कहीँ कहीँ देखिन्छ भन्ने खालको गुनासोहरू चाहिँ तपाईँका छेउछाउका साथीभाइहरू नै आउँछ।
हजुर हजुर। यस्तो छ, पुरुषहरूले त्यही स्वभाव देखाउनु हुँदा उहाँहरूले पुरुषलाई घमण्डी कहिले पनि भन्नुहुन्न के, त्यसलाई चाहिँ के भन्नुहुन्छ भने अथोरिटेटिभ फिगर भएको, ओ यो मान्छे चाहिँ बस हुन ठिक छ है भनेर भन्नु, ड्यासिङ पर्सनालिटी भन्नुहुन्छ।
ड्यासिङ पर्सनालिटी।
तर कुनै महिलाले काम गर्दाखेरि प्रोफेसनलिजममा चित्त नबुझेका कुराहरू पोइन्ट आउट गर्दा या आफ्ना भावनाहरू व्यक्त गर्दा त्यसलाई घमण्डी भनिन्छ भने त्यो चाहिँ एउटा नकारात्मक सोच राखिने प्रक्रिया छ। यो नेपालीलाई मात्र होइन, यो संसारभरि नै चल्ने कुरा हो। संसारभरि अहिले फेमिनिजममा हुने एउटा बहस पनि यो नै हो कि चाहिँ जो मान्छे लेडिजहरू जो प्रोफेसनल हुनुहुन्छ, जसले चाहिँ होइन यस्तो हुनुपर्छ ढिट हुनुहुन्छ भने ओ एकदम बसी, अलिक अपच शब्दहरू उहाँहरूलाई प्रयोग गर्ने। तर कुनै पनि पुरुषलाई त्यस्तो प्रयोग गरिँदैन नि त, सोच्नुपर्ने कुरा त्यहाँ छ नि त।
मालविकाजी, अब मैले फेरि पनि अलिकति स्मरण गराउन चाहेँ, जुन बेला तपाईँ मिस नेपालमा भाग लिनुभयो, तपाईँले जित्नु पनि भयो उपाधि, किन भाग लिनुभयो भन्नु त?
हजुर
मिस नेपालमा भाग लिन्छु म जित्छु भनेरै भाग लिनुभयो, जित्नु पनि भयो। एउटा हरेक कुरा चाहिँ एउटा न एउटा मान्छेको जीवनमा कारण एउटा जोडिएको हुन्छ।
छ, मेरो त धेरै कथाहरू छ यस सम्बन्धी।
त्यतिखेर तपाईँले किन भाग लिनुभयो र त्यस पछाडि जितिसकेपछिको त्यो जुन सोच थियो त्यसमा केही चेन्जेसहरू आयो अथवा सेम भयो?
मलाई चाहिँ त्यो फेम भन्दा पनि कस्तो भने एउटा रिप्रेजेन्टेसनको आवश्यकता मैले देखेको थिएँ। कहाँ भन्दाखेरि म जनजाति समूहबाट बिलोङ गर्छु होइन, इन्डिजिनियस ग्रुपबाट। अनि हाम्रो लागि पनि कस्तो भने एउटा कसलाई लुकअप टु गर्ने त, को त छ त एउटा आइडल। जस्तै मैले त्यो जमानामा मैले केलाएर हेर्दाखेरि लिम्बूहरूमै, राई लिम्बू, गुरुङ मगरमा हेर्दाखेरि एउटा पोजिसनमा मैले लेडिजहरूलाई देख्दैन थिएँ। मिडियामा पनि हुनुहुन्थ्यो, अलि अलि हुनुहुन्थ्यो, तर त्यति धेरै हुनुहुँदैन थियो। अनि मिडियाको पनि एउटा मिसकन्सेप्सन के थियो, मिस नेपालको मिसकन्सेप्सन के थियो भने यसमा चाहिँ शिक्षित युवतीहरू आउनुहुन्न, पढे लेखेको युवतीहरू आउनुहुन्न, बुझेको युवतीहरू आउनुहुन्न। यहाँ जति हजुर हजुर त्यतिखेर आउँदाखेरि अर्को कुरा चाहिँ यिनीहरू सबै क्यारेक्टरलेस हुन्छन्, यिनीहरूको क्यारेक्टर हुँदैन भन्ने जस्ता खालका नकारात्मक सोचहरू थिए।
यो तपाईँले त्यति बेलाको कुरा गर्दै हुनुहुन्छ।
म त्यो परिवर्तन गर्न चाहन्थेँ, किनभने मलाई एकदमै मिडियामा काम गर्नु थियो, मलाई मिस नेपाल भएर पनि धेरै कुराहरू परिवर्तन गर्नु थियो, अनि एउटा रिप्रेजेन्टेसन बन्नु थियो कि कसैको लागि कि हामी जस्तो मान्छेहरू पनि मिडियामा आउन सक्छन्।
र मिस नेपाल मेरो लागि एउटा राम्रो प्लेटफर्म हुनसक्छ, मैले भनेका आवाजहरू धेरैले सुन्छन् बुझ्छन् भन्ने मलाई एउटा बोध भएको कारणले गर्दाखेरि म मिस नेपालमा गएँ कि हो।
त्यो टाइममा? र तपाईँले आफ्टर मिस नेपाल, जब तपाईँ मिस नेपाल भइसक्नुभयो त्यस पश्चात केही चेन्ज आयो तपाईँको जीवनमा,
आयो नि, अब जस्तै म मिस नेपाल फिनाले जाने बेलामा म सफा टेम्पो चढेर गएकी हुँ होइन, किनभने हामी त अब त्यतिखेर मिडल क्लास फ्यामिलीबाट हो, त्यस्तो धेरै पैसा पनि हुँदैन थियो।
दिनचर्यामा?
सफा टेम्पो चढेरै गयो, बिआइसिसीमा ओर्लियो होइन, हजुर बिआइसिसीमा ओर्लियो, मिस नेपाल भयो।
अहिलेको संसद भवन,
अनि दाइले खै त्यतिखेर कसको गाडी माग्नु भएको थियो, त्यो गाडीमा चढेर घर फर्कियो। भोलिपल्टदेखि पब्लिक ट्रान्सपोर्टेसन चढ्नु अब लाज लाग्ने कि त्यो बेलामा। अब I should have known better, अब अहिले मैले भइदिएको भए म चढ्थेँ होला, सफा टेम्पो चढ्थेँ होला, बस चढ्थेँ होला, लाज लाग्यो क्या मलाई चाहिँ। अब 21 वर्षको उमेरमा ओहो पब्लिक फिगर भइसक्यो, जसले पनि चिन्न थाल्यो, त्योभन्दा अगाडि त कसैले चिन्दैन थियो नि त। अनि त्यो चाहिँ परिवर्तन आए, त्यही भएर मैले ओ अब पैसा कमाउनु पर्ने रहेछ, किनभने आमाले त अब धेरै गर्न सक्नु हुँदैन थियो भनेपछि मैले त्यस मिस नेपाल जितेको एक महिनापछि नै मैले टेलिभिजन जोइन गरिहालेँ।
त्यसपछि तपाईँ टेलिभिजनमा आबद्ध हुनुभयो।
हजुर, मलाई पैसा कमाउनु थियो, मैले आफ्नो ग्रेजुएसन सकाइसकेको थिएँ होइन, त्यही भएर मलाई टिभीमा नै काम गर्नु थियो। र हाम्रो बेलामा त्यो बेलामा मिस नेपालहरूको धेरै रेस्पोन्सिबिलिटी हुँदैन थियो। अब अहिले जस्तो उहाँहरूको थुप्रै कार्यविधिमा उहाँहरू संलग्न हुनुहुन्छ, हामी त्यस्तो बेलामा अलिक फ्री नै थियौँ, त्यति धेरै हाइपमा पनि थिएन मिस नेपाल, स्पोन्सर्सहरू पनि खासै हुँदैन थिए। सो हामीले चाहिँ हामीलाई जे गर्न मन लाग्थ्यो हामीले गर्न पाउँथ्यौँ कि।
मालविकाजी, जस्तो मिस नेपाल भइसकेपछि आफ्नो करियरको लागि फेरि पनि जो मिस नेपाल बन्छ उसले फेरि पनि मेहनत गर्नुपर्छ वा मिस नेपाल भएपछि हामीसँग अफरको चाङ लाग्छ, के छ स्थिति के छ यहाँ?
मैले चाहिँ त्यतिखेर टिभीमा अडिसन दिएकी थिएँ है मिस नेपाल भएर पनि,
किन तपाईँले के भन्नु भने त्यसपछि लगत्तै तपाईँलाई टेलिभिजनमा त तपाईँ आबद्ध हुनुभयो,
किनभने त्यतिखेर नयाँ टिभीहरू खोल्ने लहर सुरु भएको थियो। सो कान्तिपुर टेलिभिजन त्यही बेला स्टार्ट भयो होइन। अनि मलाई अडिसन्स दिनु भन्नुभयो, मैले अडिसन्स दिएँ, अडिसन्स दिनु दिएँ दिएँ, अडिसन्स दिए बापत नै उहाँहरूले ओके फाइन यो इन भनेर भन्नुभयो होइन।
अडिसन चाहिँ दिनु नै भयो तपाईँले त्यस बेला,
अपर्च्युनिटिज पाइन्छ, नपाउने चाहिँ होइन, हाम्रो बेलामा कम थियो होला, अहिले एकदम धेरै पाउनुहुन्छ होइन। तर त्यो आफूले कुन हदसम्म गर्न सकिन्छ त।
मेहनत त गर्नु पऱ्यो आफूले।
जस्तै मलाई 23 वर्षको उमेरमा एउटा कम्पनीको सिइओ हौ भनेर अफर आएको थियो, मैले मास्टर्स पनि पढेको थिइनँ होइन, ममा त्यो कपासिटी थियो, उहाँहरूले चाहिँ हेर्दाखेरि इमेज छ, एकदम बोल्न सक्छ, बोल्छ भनेर। म I thought 23 वर्षको उमेरमा म सिइओ हुनेसम्म चाहिँ मेरो हद छैन, मैले त्यति एक्सपिरियन्स बटुलेको छैन भनेर मैले त्यो जब अफरलाई नकारिदिएँ। सो अपर्च्युनिटिज के हदसम्म आउँछ, तर आफूले आफूलाई प्रुभ पनि त गर्न सक्नु पऱ्यो नि त।
अब प्राय गरिकन यो ग्ल्यामरस क्षेत्रमा हुन त मान्छेको हरेक व्यक्तिको जीवनसँग यो प्रसङ्गहरू जोडिन्छ, तर ग्ल्यामरस फिल्डमा अब बढी समाचारमा आएर हो या मिडियाले त्यो न्युजहरू क्यारी गरेर हो, यो अफियर चल्ने, ब्रेकअप हुने, यसले त्यो गर्यो, यसले त्यो गरेन, यो भयो, यस्तो कुराहरू बढी आउँछ।
हजुर,
मालविकाजी, तपाईँको जीवनमा कतिको आयो?
मेरोमा त खासै आएन कहिले पनि। I been very lucky, I been very lucky.
तर प्रस्ताव गर्नेको लाइन त थियो होला नि।
त्यस्तो लाइन भनेर लाइन पनि थिएन। फेरि मेरो जुन पर्सनालिटी भन्ने बित्तिकै कसैले आँट्दै नआँट्ने क्या।
मालविका सुब्बा जस्तो व्यक्ति यति राम्री हुनुहुन्छ, ब्युटी विथ ब्रेन दुइटै भएको मान्छे, बोल्ड क्यारेक्टर, मान्छेको लाइन त थियो होला नि त मालविकाजीलाई पनि मन पराउने,
हजुर, त्यस्तो लाइन भनेर त थिएन होइन। मन पराउनु हुन्थ्यो, म भेट्थेँ। फेरि मलाई सबै कस्तो भने मेरो इमेज तपाईँले भन्नुभयो नि, it's very bold, it's very different नि त अरूहरूले हेर्दाखेरि मिडियामा पनि।
bold हो। मालविका सुब्बा भन्ने बित्तिकै बोल्ड छ है भन्ने चाहिँ छ है,
अनि धेरैजनाले आँट्दै आँट्दैन थियो कि it's not like म रिलेसनसिप्सहरूमा थिएन भन्न खोजेको होइन, त्यो मैले पहिला खुलेर पनि भनेको छु। म मेरो बोयफ्रेन्ड्सहरू थियो, नभएको होइन, तर कस्तो भने त्यो अरू जस्तो लाइक सजिलो थिएन कि मलाई अप्रोच गर्नलाई चाहिँ, मान्छेहरूलाई त्यस्तो बोध हुन्थ्यो।
भनेपछि अलिकति हिचकिचाउँथ्यो कि क्या हो मालविकालाई गएर प्रपोज गर्नलाई अलिकति डर हुन्थ्यो होला।
अब या प्रब्लली हुनसक्छ।
भनेपछि त्यो चरण पनि तपाईँले पार गर्नुभयो।
Yeah, it was fine, I think राम्रै भयो।
भनेपछि यो रिलेसनसिप के रहेछ? किनभने अहिले हामीलाई युवाहरूले पनि हेरिरहनु भएको हुनसक्छ होइन, यो एज नै त्यस्तो हुन्छ नि त मालविकाजी, तपाईँ हामी सबैले क्रस गरेर आएका छौँ।
हजुर, अब म कुनै त्यस्तो एकदम एक्सपर्ट त होइन कि मैले रिलेसनसिप एडभाइस दिन सकु होइन, तर मैले बुझेको जस्तै 20 वर्षको जुन लहरमा, अस्ति पनि I think एउटा कलेजमा जाँदाखेरि यही कुरामा कुरा भएको थियो, 20 वर्षको लहरमा धेरै लभ पर्ने, ट्रेजेडी पर्ने त्यो भइरहन्छ कि कसैको लाइक 2 हप्तासम्म लभ पर्छ होला होइन, कसैको 2 वर्ष।
2 हप्ता मात्र
या it happens. तपाईँले के भन्नुभएको, आजकलको जेनेरेसनलाई त कसैलाई मन पराउनु र एकैछिनमा ब्रेकअप गर्नु भनेको त चुट्की बजाए जस्तै भइसक्यो कि अहिलेको जेनेरेसन। हाम्रो पनि त्यस्तो केही कम थिएन भन्दा हामी कुनै तिसमार खा होइन है फेरि त्यो थियो। सो I think मलाई चाहिँ के लाग्छ भने मेरो एक्सपिरियन्समा मैले आफ्नो करियरलाई चाहिँ कहिले पनि लाइक डगमगाउन दिइनँ। कहिलेकाहीँ डगमगियो, तर आफ्नो फोकस मलाई यो गर्नु छ।
आफ्नो प्यासन, आफ्नो करियर त्यसमा कम्प्रोमाइज गर्नु भएन।
या सो लाइफमा मान्छे आउँछ जान्छ, that's fine, it's okay, that's fine, take it easy, not a big deal के।
तर कसैलाई तपाईँले माया गर्नुहुन्छ भने पनि ठिक छ, तर I think कस्तो हो भने अन्डरस्ट्यान्डिङ हुनुपर्छ, आफ्नो उसको ठाउँमा पनि बसेर आफू हेरिदिनुपर्छ। र केटा र केटीको सम्बन्ध, स्पेसली केटा र केटीको सम्बन्धमा चाहिँ, केटा र केटीको उसमा चाहिँ अहिले चाहिँ तपाईँ सामाजिक तत्त्वहरू पनि धेरै आउँछन्। केटाहरू अन्डरस्ट्यान्डिङ भएन भने केटीहरूलाई प्रब्लम हुन्छ फेरि होइन, अथवा केटीहरू को केही इस्युजहरू छ भने फेरि केटाहरूलाई पनि इस्युज हुनसक्छ होइन। सो I think त्यसमा चाहिँ आफ्नो कम्युनिकेसन लाइन्स ओपन हुनुपर्छ, बेसिकली कुरा गर्नु पऱ्यो, एकअर्कासँग ओपन हुनु पऱ्यो, मलाई यस्तो इस्युजमा प्रब्लम छ भनेर भन्न सक्नु पऱ्यो।
भनेपछि आजको दिनमा जम्मा 2 हप्तासम्म मात्रै अफेयर जाने खालको स्थिति पनि छ,
हुन्छ नि, I'm sure, definitely for sure.
त्यो खालको अवस्था पनि छ।
त्यो त पहिला पनि हुन्थ्यो, अहिले त झन् कति होला त।
मालविकाजी, अब यस्तो कुराहरूले लिएर, यो रिलेसनसिपको कुराहरूले लिएर अहिलेको युवाहरू डिप्रेस हुने, अलिकति डिप्रेसनमा जाने होइन, त्यसले गर्दाखेरि उनीहरूको करियरमा पनि त्यसले ह्याम्पर गर्ने, स्टडीमा पनि ह्याम्पर गर्ने, त्यो खालको सिचुएसनहरू पनि कहिलेकाहीँ देखिन्छ, कहिलेकाहीँ हामी न्युजमा पनि हेरेर आउँछौँ होइन।
या
त्यस्तोमा के भन्न चाहनुहुन्छ?
सो यसमा चाहिँ के भने साइकोलोजिकल एस्पेक्ट आउँछ। जो मान्छेले कुनै पनि कुरालाई एकदम चाहिने भन्दा बेसी सिरियसली लिएर त्यो घोडाले लगाम लगाएको भन्छ नि, त्यसरी सिरियस लिएर हेर्नुहुन्छ र त्यो कुरा नपाएको खण्डमा, माया भनेको कुरा त कुनै अब्जेक्ट होइन नि त कि तपाईँले हासिल गरेर मैले पाउनुपर्छ। यदि तपाईँले relationship it doesn't work out भनेदेखि किन वर्कआउट गरेन त भन्ने कुराहरूमा फोकस गर्नु पऱ्यो कि मैले आफूमै केही परिवर्तनहरू गर्नुपर्ने थियो कि भन्ने कुराहरूमा पनि त फोकस गर्नु पऱ्यो नि त। सो if यो एकदमै तपाईँ डिपली जानुहुन्छ भने एकचोटि चाहिँ तपाईँले थेरापीमा जानु होला, because that's very important के। किनभने त्यस्तो व्यक्तिहरूले चाहिँ एकदम यसरी यसरी धेरै कुरा हेर्ने बित्तिकै उहाँहरूको लाइफ चाहिँ डामाडोल हुनसक्छ होइन। सो डिप्रेसनमा जानु, एङ्जाइटी हुनु, कुनै पनि इस्युजलाई ह्यान्डल गर्न नसक्नु, रिजेक्सनलाई ह्यान्डल गर्न नसक्नु भनेको चाहिँ these are mental health issues. त्यसको लागि तपाईँहरू साइकोलोजिस्टका जानै पर्छ, तपाईँले थेरापी सेसन्सहरू लिनै पर्छ। त्यो कुनै नराम्रो कुरा होइन, म आफै पनि गएकी छु होइन।
तपाईँ आफै पनि जानुभएको छ?
मान्छेलाई I don't think you should also go. I mean, come on, it's not a big deal. त्यसमा कुनै साइकोलोजिस्टले त औषधि प्रिस्क्राइब गर्दैन नि त।
होइन, जानको लागि हामीले हिचकिचाहट राख्नुपर्ने आवश्यकता छैन, तर तपाईँको लाइफमा पनि त्यस्तो आयो अवस्था?
डेफिनेटली छैन, डेफिनेटली सबैको लाइफमा आउँछ नि। म त झन् मिडियामा काम गर्छु, जहाँ मिडिया भनेको you're always there, तपाईँ जहिले पनि कसैको आँखाको अगाडि तपाईँ परिरहनु भएको हुन्छ होइन। हाम्रो पर्सनल लाइफ पनि हुन्छ नि त। सो पर्सनल लाइफ हुन्छ।
हुन्छ, व्यक्तिगत जीवन त भइहाल्छ नि।
अब मैले ट्वेन्टिज काटिसकेँ, अब अलमोस्ट 30 सकिन लागिसकेँ। सो अभियसली मेरो लाइफमा पनि उतार चढाव त आयो होला। र कहिलेकाहीँ कुनै उतार चढाव मध्येमा यस्तो पनि हुन्छ जहाँ मैले त्यो सिचुएसनबाट म निस्किन नसकेको हुनसक्छ, म चाहिँ निहत्था भएको हुनसक्छु। त्यस्तो बेलामा मैले थर्ड हेल्प या साइकाट्रिक हेल्प या साइकोलोजिकल हेल्प लिएकी, साइकाट्रिक त नभनौँ, साइकोलोजिकल हेल्प लिएकी छु। And I don't think it's a big deal. मलाई त्यो बिग डिल जस्तो लाग्दैन।
अब अहिले भनेपछि जसरी तपाईँ अहिले बताइरहनु भएको छ, अघि तपाईँले भन्नुभएको थियो म त्यस्तो एक्सपर्ट अथवा त्यस्तो ऊ त होइन भन्नु, तर तपाईँको कुरा सुन्दा म पनि एकछिन सुनिराखेँ, भनेपछि राम्रै अनुभव रहेछ नि त मालविकाजीलाई।
हजुर हजुर हजुर, हामीले एउटा साइकोलोजिकल प्रोग्राम पनि गरेका थियौँ। डक्टर बासु आचार्य हुनुहुन्छ साइकोलोजिस्ट, उहाँसँग गएर हामीले पूर्वमा कार्यक्रम पनि सञ्चालन पनि गरेको थियो। म आफै पनि म थेरापी सेसन्सहरूमा गएको भएर चाहिँ यो कुरा एकदम इन्ट्रेस्टिङ लाग्छ क्या मलाई। अनि त्यहाँदेखि चाहिँ मैले जीवनलाई एकदम फरक धारमा हेर्छु, व्यक्ति विशेषलाई पनि म एकदम फरक धारले हेर्छु। म कोही व्यक्तिलाई पनि झट्टै जज गरिहाल्दिनँ या पहिला जस्तो फ्याटकी भनिहाल्दिनँ। सो म आफ्नो टाइम लिन्छु। एक्सनको रियाक्सन हुन्छ भने जस्तै त्यो रियाक्सन दिइहाल्नुभन्दा चाहिँ म केही पटक सोध्छु। र कन्फ्लिक्ट जोसँग पनि हुन्छ नि त, कन्फ्लिक्ट त तपाईँ र मेरो पनि पर्न सक्छ, तपाईँ र अरू कसैको पनि पर्न सक्छ। तर त्यो कन्फ्लिक्ट पऱ्यो भन्दैमा oh I'm going to hate that person for the rest of my life भन्ने चाहिँ म गर्दिनँ क्या आजकल। म त्यो मान्छेसँग फेरि गएर बोल्छु या आफूले गल्ती गरेको छैन सरी भन्नु पनि मलाई लाज लाग्दैन क्या।
अब यो त हामीले बिफोर म्यारिजको कुराहरू गऱ्यौँ होइन, त्यो एजको कुरा गऱ्यौँ, स्मरण पनि गऱ्यौँ होइन, अहिलेको युवाहरूलाई हामीले सजेस्ट गऱ्यौँ।
हजुर,
तर आफ्टर म्यारिज पनि यो विशेष गरी सेलिब्रिटिजहरूमा यो खालको परिस्थितिहरू देखिरहेको हुन्छौँ कि यो पारपाचुके डिभोर्सका कुराहरू होइन।
I don't थिङ्क यो चाहिँ नेपालमा एउटा मिसकन्सेप्सन के छ भने सेलिब्रिटिजहरूको मात्रै पारपाचुके हुन्छ, डिभोर्स हुन्छ, सेपरेसन हुन्छ भने that is completely wrong. तपाईँले अहिले काठमाडौँमै अर्बन सिटिजमै धेरै हेर्नुभयो भने it's happening everywhere. यो सेलिब्रिटिजको समस्या होइन या उहाँहरूले निम्त्याउनु भएको कुनै प्रसङ्ग होइन, होइन। किन मैले पनि जीवनसाथी थुप्रै गरेको छु, म पनि आफ्नो सर्कलमा हेर्छु, म पनि बाहिरका कथाहरू सुन्छु। कतिजना हुनुहुन्छ जसको चाहिँ रिलेसनसिप काम गर्दैन। त्यो भनेको अहिलेको जेनेरेसनमा के भइरहेछ भने तपाईँले दौड हेर्नुभयो भने महिलाहरूको कतिवटा कुराहरूमा उहाँहरू धेरै विश्वासिलो भइसक्यो। I mean like किन कस्तो भने आत्मविश्वास धेरै बढिसक्यो उहाँहरूको कन्फिडेन्स लेभल छ, उहाँहरूको कमाउने लेभल बढिसक्यो होइन, उहाँहरू एजुकेटेड पनि हुनुहुन्छ। अनि मलाई के रियलाइज गरेँ भने ओभर the years यसमा फेमिनिजमको एस्पेक्ट आउँछ है, अलिकति अलिकति म भन्छु, पेसेन्टली सुनिदिनु होला होइन।
प्लिज प्लिज प्लिज,
कस्तो भने महिलाहरूले चाहिँ हामीले सशक्तिकरण गरायो होइन, उनीहरूलाई महिला जस्तो हुनुपर्छ, एम्पावर्ड हुनुपर्छ, पढ्नुपर्छ पढ्नुपर्छ, महिला भनेको यस्तो हुनुपर्छ, बोल्ड हुनुपर्छ, स्ट्रङ हुनुपर्छ भनेर सिकाउँदै लिएर आयो। तर हामीले पुरुषको मनसाय चेन्ज गरेनछौँ कि पुरुषहरू एक्ज्याक्टली हामीले छोराहरूमा फोकस गरेनछौँ कि हामीले छोराहरूलाई चाहिँ इक्वालिटी सिकाएनछौँ, हामीले छोराहरूलाई चाहिँ केटा र केटी सँगै एउटा धारमा हिँड्नुपर्छ भनेर सिकाएनछौँ कि।
हामी महिलामा मात्र फोकस भयौँ बढी।
सो त्यहाँ गएर के भयो भन्दाखेरि नाउ केटा मान्छेहरूलाई आफ्नो फिलिङसँग कसरी डिल गर्ने त थाहा भएन, किनभने मेरै जेनेरेसनको पनि पेरेन्ट्सहरूले आफ्नो बच्चाहरूलाई I love you कहिले पनि भन्नु भएन, अङ्कामाल गर्नु भएन। मेरो जेनेरेसनले गर्छ नि त, किनभने मलाई त त्यो खट्क्यो नि त। जब मैले आफ्नो आमा बुवालाई कहिले पनि एकअर्कासँग रोमान्स गरेको देखिनँ, माया साटेको देखिनँ भने मैले मेरो पार्टनरसँग त गर्नलाई मलाई पनि त गाह्रो हुन्छ नि।
हिचकिचाहट हुन्छ।
एक्ज्याक्टली। तर हाम्रो जेनेरेसनलाई त अलिक ओपन छ। सो मेरो जेनेरेसन जस्तो तल मैले मेरो छोरालाई हरेक दिन I love you भन्छु, म उसलाई माया देखाउँछु, ऊ रुन्छ भने ऊ रुन्छ। पहिला कस्तो हुन्छ, केटा मान्छे रोयो भने एकदम नामर्द हो भनेर एउटा कन्सेप्ट थियो होइन, नराम्रो हो भनेर सोचिन्थ्यो। अहिले अह त्यस्तो हुँदैन, केटा मान्छेको नि फिलिङ्स इमोसन्स छ, देखाउनुहोस् न, तपाईँ स्याड हुनुहोस्, डिप्रेस्ड हुनुहोस्, तपाईँ रिस देखाउनुहोस्, ग्रिड देखाउनुहोस्, तर इमोसन्स देखाउन पाउनु पऱ्यो नि त, ओपनली पनि त पाउनु पऱ्यो नि त। अर्कोमा अर्को आउँछ कन्सेप्ट, सेक्सुअलिटीको कन्सेप्ट आउँछ। पहिला के थियो, केटी मान्छे जस्तो हुनुपर्छ। What is केटी मान्छे जस्तो हुनुपर्छ? त्यो एउटा छैन नि त अहिले, it's open. म म्यास्कुलिनिटी पनि छ, म फेमिनिन पनि छु। तपाईँ पनि म्यास्कुलिन हुन सक्नुहुन्छ, तपाईँ पनि फेमिनिन हुन सक्नुहुन्छ। जस्तै तपाईँलाई अब आफ्नो स्किन केयर गर्न मन लाग्छ अरे भन्दैमा त does not mean that you are something else भन्न खोजेको त होइन नि त। सो त्यो यति धेरै कन्सेप्ट छ अहिले कि हामीले कस्तो भने त्यसको लागि पनि हेर्नु थेरापी सेसन्स यस्तो बुम भइसक्यो अहिले। थेरापिस्ट फेरि I think मलाई जहाँसम्म लाग्छ नेपालमा नै 33वटा जति मात्रै साइकोलोजिस्ट हुनुहुन्छ जस्तो लाग्छ है, जुन नेपालको पपुलेसनको लागि।
तपाईँसँग त्यो डाटा पनि छ मालविकाजी?
मैले एउटा स्टडी गरेको थिएँ कि एउटा वर्कसपको लागि प्रेजेन्टेसन गरेको थिएँ, त्यसको लागि चाहिँ रिसर्च गरेको थिएँ। नेपालमा मेन्टल हेल्थ यस्तो बिग्रिनेवाला छ, अलरेडी बिग्रि पनि सक्यो, तर हामीले त्यसलाई एड्रेस गरिरहेका छैनौँ होइन। अनि तपाईँको त्यही अनुसारको सरकारी प्रावधानबाट पनि मेन्टल हेल्थलाई प्रायोरिटी दिएको छैन। मान्छेले अलिकति के हुने बित्तिकै यो त पागल रहेछ, साइको रहेछ भन्ने शब्दहरू प्रयोग गर्छन्।
त्यहाँ किन गयो, साइकेट्रीकोमा किन गयो, यस्तो प्रश्नहरू उठाइरहेको हुन्छ।
एक्ज्याक्टली। सो त्यो पागल र साइको भन्नु पनि इन्सल्टिङ हो नि त। अब हामी खासमा डिभोर्सबाट स्टार्ट गरेको थियौँ र हामी कहाँ पुग्यौँ। तर मैले भन्न खोजेको चाहिँ के छ भने समस्या सबैको लाइफमा आउँछ, तर मलाई चाहिँ के लाग्छ, I think it's okay यदि तपाईँको रिलेसनसिप सँगै बसेर तपाईँले एकअर्कालाई मारकाट गर्नुहुन्छ भने बरु सेपरेट हुनुहोस्, तपाईँको लाइफ पनि खुसी, तपाईँको पार्टनरको लाइफ पनि खुसी। तपाईँको झगडाले, तपाईँको मारकाटले तपाईँको बच्चालाई असर परिरहेछ भने बरु तपाईँ छुट्नुहोस्। Maybe you will be happy with someone else. I don't think त्यसले हाम्रो संस्कृति बिगार्दैन, त्यसले हामीलाई कम नेपाली बनाउँछ जस्तो मलाई लाग्दैन, र सेलिब्रिटिजले मात्रै निम्त्याएको कुरा होइन जस्तो लाग्छ। यो हाम्रो समाजमा भइरहेकै कुरा हो कि।
अब मालविकाजी, तपाईँ अहिले सँगै हुनुहुन्छ कि एक्लै हुनुहुन्छ, बसिरहनु भएको छ?
म सँगै छु, म कहाँ जानु?
तर मालविका सुब्बा अहिले पछिल्लो समयमा एक्लै बसिरहनु भएको छ, केही काम विशेषले व्यस्तताले हो अरू या अरू नै केही कारण?
एक्लै मतलब?
एक्लै भनेको तपाईँको लाइफ पार्टनरसँग तपाईँ सँगै हुनुहुन्छ या एक्लै बसिरहनु?
No, we still together. हामी अझै पनि सँगै छौँ, हामी अझै पनि एज अ फ्यामिली छौँ। त्यो तपाईँले कहाँबाट सुन्नुभयो त मलाई थाहा छैन।
यो निश्चित हो नि?
Yeah, definitely for sure.
या कसैलाई Confusion छ भने त्यो क्लियर गरिदिनुहोस् न तपाईँले।
अहिलेसम्म त त्यस्तो कुनै प्रश्न आएकै थिएन, तपाईँ नै पहिलो व्यक्ति हुनुहुन्छ जसले यो कुरा निकाल्नु भएको।
म नै पहिलो व्यक्ति हो।
या, अहिलेसम्म मलाई कसैले पनि यसको बारेमा प्रश्न नै गर्नुभएको छैन।
तपाईँको जो अहिले जीवनसाथी हुनुहुन्छ उहाँ सालसाको इन्स्ट्रक्टर हुनुहुन्छ होइन?
हजुर, सालसा पनि गर्नुहुन्छ, अब स्कुलमा पनि पढाउनुहुन्छ।
स्कुलमा पनि पढाउनुहुन्छ। अनि अलिकति त्यो पनि प्रसङ्ग जोडिदिनु न, उहाँसँग कसरी भेट भयो, के भयो तपाईँहरूको? किन तपाईँले अहिलेसम्म हामी सँगै छौँ भनेपछि तपाईँ एउटा उदाहरण हुन सक्नुहुन्छ कि अरूको लागि पनि यसरी लान सकिन्छ भनेर एउटा, किन तपाईँले एकदमै राम्रो कुराहरू गरिरहनु भएको छ कि अघि,
ओ प्लिज, त्यस्तो we don't, हेर्न, नो हेर्नुहोस् है, मेरो त त्यस्तो, म त्यस्तो रिलेसनसिप लभ लाइफमा मेरो चाहिँ प्लिज उदाहरण नलिनुहोस्, किनभने हाम्रो
कि तपाईँले धेरैजना जोडीलाई होइन श्रीमान श्रीमतीहरूको राम्रो राम्रो कहानीहरू तपाईँले बताइरहनु भएको छ। आज तपाईँकै कहानी सुनौँ न।
छैन। हजुर, अब यो सूत्र बहसको लागि काम लाग्ने कुरा चाहिँ हो जस्तो लाग्दैन मेरो लभ लाइफ होइन।
होइन, हाम्रो दर्शकको लागि सूत्र बहसको कुरा भएन, हामीलाई हेर्नेको लागि केही टिप्स हुनसक्छ।
हजुर, किनभने यस्तो छ कि लाइक के अरे मेरो रिलेसनसिप पर्फेक्ट छैन है, त्यो डेफिनेटली फर स्योर होइन।
मालविकाजी,
हामी पनि अझै लर्निङ स्टेजमा छौँ, मान्छेको लाइफ धेरै चेन्ज भइरहेछ।
कति वर्ष भयो मालविकाजी अहिले?
I think हामीले 2009मा भेटेको हो भनेपछि 10 वर्ष त 11 भइसक्यो भइसक्यो भइसक्यो।
9, 10 वर्ष, 10 1 डिकेड त भयो नि। प्लिज।
अनि हामी चाहिँ पहिलादेखि नै साथी थियौँ। अनि अमेरिकामा मेरो जम्का भेट भयो उहाँसँग, म अमेरिका एउटा कार्यक्रममा जाँदाखेरि। त्यसपछि हामी साथी नै रह्यौँ। अनि त्यसपछि उहाँले चाहिँ अमेरिका मलाई अब भयो, म नेपाल फर्केर आउँछु भनेर उहाँ नेपाल फर्केर आउनुभयो। अनि नेपाल फर्केर आउने क्रममा उहाँले मलाई धेरै भेट्नु खोज्नु भएको थियो, तर मैले भेट्नै मानिनँ कि उहाँलाई। अनि चाहिँ No, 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 he was a very chill guy.
उहाँ चाहिँ डराउनु भएन मालविका सुब्बादेखि?
मेरो लाइफमा मैले यसो भेटेकोमा एकदम चिल गाई, एकदमै केही पनि नडराउने, मलाई जस्तो म छु त्यस्तैमा मलाई लिने खालको मान्छे मैले भेट्टाएको हो। त्यही रिजनले पनि मैले उहाँलाई बिहा गरेको हो, होइन। सो आफ्टर that चाहिँ 6 महिनापछि भेटेँ। कमन फ्रेन्ड पनि आउनु भएको थियो अमेरिकाबाट, भेट्नै पर्ने जस्तो खालको भयो। त्यसपछि भेट्दै गएपछि हाम्रो प्रेम कहानी सुरुवात भयो, होइन। त्यसको I think हामीले 1.5 वर्षपछि हामीले विवाह गरेका हो।
भनेको 1.5 वर्ष चाहिँ अफेयर चलाउनु भयो।
We have a सन अहिले झन्डै 4 वर्ष उनलाई। मेरो छोरा is like 4 years old अहिले।
र अब एउटा त्यो पोइन्ट भयो होइन, म्यारिज भनेको एउटा पोइन्ट भयो, त्यसपछि आफ्टर म्यारिजका पनि धेरै भूमिका हुन्छ नि।
हजुर।
कहिलेकाहीँ अफेयर चलाउँदा एउटा खालको सोच हुन्छ, पछि हामी वैवाहिक जीवनमा बाँधिसकेपछि फेरि अरू खालको परिस्थितिहरू, त्यो त त्यसपछि त प्र्याक्टिकल कुराहरू बढी आउँछ नि त होइन, त्यसलाई कसरी म्यानेज गर्ने?
विवाह गरेका सुरुका वर्षहरूमा चाहिँ मलाई एउटा बुहारी भएर बस्न एकदम गाह्रो भयो, सफोकेसन भयो कि। किनभने मैले के रियलाइज गरेँ भने I'm not बुहारी मटेरियल है, म नेपाली शब्दकोशको बुहारी मटेरियलको व्यक्ति होइन रहेछ भन्ने बोध भयो कि।
जुन फ्रिडम थियो एउटा छोरी हुँदा,
अनि मलाई चाहिँ त्यो रीतिरिवाज गर्ने, त्यो सम्बन्धहरू त्यो उ गर्ने यस्तो मलाई एकदमै गाह्रो भयो कि सुरु सुरुमा। अनि त्यसपछि त्यसैमा पनि थुप्रै इस्युजहरू छन्, सामाजिक कतिवटा कुराहरूमा मलाई इस्युज हुन्थ्यो। अनि जसरी चाहिँ केटी मान्छेलाई, महिलाहरूलाई हुन्छ नि नछुने, एउटा पिरियड्स हुँदा भनौँ न, उहाँहरूलाई जुन व्यवहार गरिन्थ्यो त्यो पनि कति मन पर्दैन थियो। अनि त्यो कति कुराहरू लड्दै गएँ लड्दै गएँ, स्ट्रेस त्यो बिल्डअप हुँदै गयो गयो। म प्रेग्नेन्ट भएँ, प्रेग्नेन्ट भइसकेपछि बच्चा जन्मियो, बच्चा जन्मिसकेपछि फेरि त्यस्ता कति यस्तो गर्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो, त्यसपछि त मलाई पुग्यो कि। I was like after that, ओहो म यसरी त मेरो पुरा जीवन बाँच्दिनँ भनेर भनिसकेपछि त्यो नेगेटिभ फिलिङ्सहरूलाई मैले सबै या अनि मैले एकदम क्लियरली भनेँ, म यस्तो केही पनि गर्न सक्दिनँ, मेरो फोकस भनेको अहिले मेरो बच्चा हो, किनभने मेरो बच्चामा मेरो फोकस छ।
एक किसिमको तनावै भयो तपाईँलाई। बिचमा तपाईँले काम पनि छोड्नु भएको थियो क्या, रेस्ट गर्नुभएको थियो 4 महिना मात्रै?
छैन, म 4 महिना मात्रै हो।
ओहो, कति एक्टिभ तपाईँ,
त्यसपछि के भन्छ, या सो त्यसपछि मैले चाहिँ सिधै भनेँ, अब म यस्तो गर्न सक्दिनँ, म आफूमा फोकस गर्न चाहन्छु र मेरो बच्चामा फोकस गर्न चाहन्छु र म काम गर्न चाहन्छु, किनभने मेरो लागि पैसा is very important. मलाई कसैले खुवाउने होइन, कसैले मलाई पाल्ने होइन, म पहिलादेखि नै इन्डिपेन्डेन्ट मान्छे हो होइन, म काम गर्नुपर्छ भनेर त्यसपछि मैले आफ्नो काममा फोकस गर्न थालेँ र आफ्नो बच्चामा फोकस गर्न थालेँ होइन। सो त्यसरी नै हामीले चाहिँ दुईजनाले मिलेर कसरी हुन्छ हाम्रो बच्चाको लागि के राम्रो हुन्छ त, त्यो त्यसैमा हामीले फोकस गरिरहेछौँ कि। सो मैले नभ्याएको बेलामा उहाँले गर्ने अथवा या अथवा रियोको बाजे बजैले हेरिदिने या
भनेको अन्डरस्ट्यान्डिङ छ, त्यो आवश्यक पनि हुन्छ नि होइन, धेरै आवश्यक हुन्छ। अन्डरस्ट्यान्डिङ नै भएन भने त कसरी गर्ने होइन। तपाईँले आज साह्रै राम्रो कुराहरू बताइरहनु भएको छ हामीलाई होइन। अब अर्को प्रसङ्ग म जोड्छु, जस्तो एटिच्युडको कुराहरू, सेलिब्रेटी अलिकति एटिच्युड हाई देखाउने होइन, कहिलेकाहीँ अलिकति जस्तै पछिल्लो घटना तपाईँलाई थाहा छ नि, हाम्रो गायिका आस्था राउतले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यो सुरक्षामा रहेको महिला जवान प्रहरीसँग चाहिँ त्यो खालको बिहे पछि उहाँले
हजुर। यो केसमा चाहिँ म त I'm so disappointed कि साँच्चीकै उहाँलाई त जेलमै अहिले हुनुहुन्छ भनेर सुन्नमा आयो होइन।
अहिले त केही समय अघि मात्र पनि मैले टेकु प्रहरीसँग कुराकानी मेरो भएको थियो र अहिले चाहिँ हामीले उहाँलाई चाहिँ छानबिनको लागि राखेका छौँ भने। खैर जे होस्, जुन किसिमले त्यहाँ घटना घट्यो अथवा कहिलेकाहीँ देखिन्छ कि त्यस्तो खालको कुराहरू नि कतिपय ठाउँमा, यो वास्तवमा एउटा सेलिब्रिटिजले आफ्नो एटिच्युडलाई कसरी म्यानेज गर्ने, कसरी गर्नुपर्छ होला भनिदिनुहोस् त मालविकाजी।
फेरि यस्तो छ कि किनभने सेलिब्रिटी पब्लिक फिगर्सहरू पब्लिक आईमा आउनुहुन्छ, पब्लिक माझमा आउनुहुन्छ, त्यही भएर त्यो उहाँहरूमा मात्रै एटिट्युड छ भनेर बोध हुन्छ है।
होइन होइन, अरू सबैलाई चाहिन्छ, किन हामी राम्रो भएपछि अरूले पनि राम्रो गर्ने हो होइन,
I'm just saying yeah. So अनि त्यो समस्या त अरू व्यक्तिहरूको पनि हुन्छ, जनमानसमा पनि त्यो समस्या हुन्छ,
तर नराम्रो त नराम्रै हुन्छ नि त, अरूमा भए पनि अरू आफूमा भए पनि। फेरि हामीले आस्थाजीलाई फेरि आरोप लगाउन खोजेको चाहिँ होइन है, फेरि त्यो मेसेज पनि नजाओस्, किनभने यो छानबिनकै क्रममा छ।
तर हजुर पक्कै भएन।
अब आस्थाजीले पनि केही नभई त त्यसै भिडियो त बनाउनु भएन होला, उहाँलाई पनि कहीँ त चित्त दुख्या होला नि त आफ्नो कुराहरूमा। जे होस्, यो एटिच्युडलाई कसरी म्यानेज गर्नुपर्छ,
मैले अघि एक्सनको रियाक्सन भनेको थिएँ नि,
एक्सनको रियाक्सन
त्यो एक्सनको रियाक्सन देखाउने बित्तिकै सिक्वेन्सली चाहिँ त्यो फोल्ड हुँदै जान्छ, अनफोल्ड हुँदै जान्छ कि कुराहरू। तपाईँले के भन्नुभयो, मैले त्यहाँ के रियाक्सन देखाएँ, फेरि तपाईँले झन् के थप्नुभयो, फेरि मैले के भनेँ, फेरि थप्नुभयो, फेरि मैले के भनेँ, मान्छे जङ्गिँदै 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 यसरी जान्छ नि त। सो के गर्नुपर्छ भने यदि तपाईँलाई लाग्छ तपाईँको कहिले मान्छेको मुड सधैँ एउटै हुँदैन, मान्छेलाई हुँदैन होइन, कहिलेकाहीँ एकदमै रिस उठिरहेको हुन्छ, त्यस्तो बेलामा तपाईँलाई के पर्न लाग्ने बित्तिकै तपाईँले आफूलाई आफूलाई स्टप गर्नुहोस् कि रियाक्सन नदिनुहोस्, एक्ट नगर्नुहोस्।
हो, अभियसली
तपाईँ कुन ठाउँमा कसरी को हुनुहुन्छ भन्ने कुरा आफूले आफूलाई रिमाइन्ड गरेर ब्लाइन्ड नहुनुहोस्। ब्लाइन्ड हुन्छ नि त मान्छे, रिसले त ब्लाइन्ड हुन्छ नि त, आँखा देख्दैन नि त उसले, आँखा नदेखेपछि जेसुकै गरिदिन्छ नि त। सो त्यो त्यहाँ चाहिँ स्टप गर्नुपर्छ क्या आफूले आफूलाई। त्यही भएर आफूले आफूलाई सेल्फ एनालिसिस, म ट्रेनर पनि हो, म क्लासमा पनि कति सिकाउँछु यो कुरा, self analysis is very important. त्यो भनेको आफ्नो स्ट्रेन्थ्स के हो, मेरो विकनेस के हो, मेरो कमी कमजोरी कहाँ के भइरहेछ, मेरो आज यो दिनमा एउटा कन्फ्लिक्ट भयो, आज एउटा के झगडा नराम्रो के भयो भने त्यो किन भयो, एउटा हातले औँलाले ठडाउँदाखेरि तिनवटा औँला त हामीलाई पनि ठडाइरहेको हुन्छ नि होइन, भन्ने त कुरा हो, तर it actually works के। सो काम योरसेल्फ डाउन. अनि एउटा सरी, त्यो सिचुएसनमा एउटा सरी मात्रै भनिदिएको भए
एउटा word
could have saved so many things. उसले होइन मैले गल्ती गरेँ या आशाजीलाई भन्न खोजेको होइन, कुनै कसैलाई पनि आफूले आफूलाई त्यस्तो पनि एउटा ठुलो पेडस्टलमा कसैले पनि आफूलाई राख्नु हुँदैन होइन। तर त्यहाँ चाहिँ फेरि कसैलाई क्रिमिनल करार गर्नु चाहिँ त्यो गलत हो कि फेरि,
अहिले जुन सिचुएसन देखिरहेछ,
या त्यो चाहिँ कम्प्लिटली गलत हो क्या, कसैलाई क्रिमिनल करार गर्नु त्यो चाहिँ कम्प्लिटली हजुर।
उहाँलाई त हिरासतमै राखिएको छ अहिले,
त्यो सिचुएसन I think मलाई किन बिग्रियो जस्तो लाग्छ भने आशाजीले पछि गएर भिडियो बनाउनु भयो, भिडियो बनाएपछि उहाँले केही अपशब्दहरू प्रयोग गर्नुभयो, पछि उहाँले माफी पनि माग्नुभयो, तर त्यसले गर्दाखेरि जो महिला प्रहरी हुनुहुन्थ्यो उहाँ चाहिँ विवादमा आउनुभयो कि।
केही रफ वर्डहरू पनि युज भएको छ।
विवादमा आइसकेपछि उहाँको भिडियो फुटेज त आयो नि त बाहिर, मान्छेले त उहाँको पनि त अनुहार चिने नि त, अनि उहाँलाई पनि गाह्रो भयो जस्तो छ मलाई जहाँसम्म लाग्छ। सायद उहाँले झन् रिसमा एक्सनमा बेसी रियाक्सन देखाउनु भयो, उहाँले त्यसपछि त्यसलाई केस फाइल गर्नुभयो, त्यसपछि केस फाइल गएपछि त्यो कुरा अगाडि बढिराखेको छ होइन। सो that's why नि समटाइम्स it's okay के आफू तपाईँ कुनै एकदम ठुलो व्यक्ति हुँदैन जस्तो लाग्छ एउटा सरी भन्दैमा होइन। सो कन्फ्लिक्टिङ सिचुएसन्समा काम डाउन गरेर लामो सास फेरेर रिलेसनसिपमा होस्, लाइफमा होस्, प्रोफेसनलिजममा होस्, तपाईँले एउटा सरी भनिदिँदा, एउटा आफ्नो स्वरलाई दबाएर बोलिदिँदा, हाम्रो चाहिँ नेपालीहरूको जे भन्यो के हो यस्तो भन्ने बानी छ नि त, गाडी ठोक्ने बित्तिकै फर्स्टमा यस्तो गर्ने बानी छ नि त या।
सानो सानो कुरामा पनि
अनि road rage is a big issue है, अहिले पनि काठमाडौँमा पनि एकदम इस्यु छ है, मान्छेहरू सधैँ रिसा हुन्छ गाडी चढ्दा। म त कसैले के गर्दा म त हाँसिदिन्छु अनि बाई गरिदिन्छु।
एउटा मुस्कानले काम गर्छ भने किन नहाँस्ने होइन?
सो त्यस्तो खालको चेन्जेसहरू मैले आफूमै लिएर आएको छु, it works रहेछ के।
आज मलाई कुराकानी गर्दाखेरि चाहिँ म तपाईँ एउटा मोटिभेटर, म चाहिँ क्लास लिइरहेको जस्तो फिल भइरहेको छ मलाई आज। मैले रियली भन्दैछु मालविकाजी।
Thank you है, I hope it works.
अब जस्तो तपाईँ एउटा मिडिया पर्सनालिटी होइन, अब अलिकति मिडियाको पनि प्रसङ्ग जोड्नै पर्छ तपाईँसँग कुरा गरेपछि। तपाईँ एउटा एज अ मिडिया पर्सनालिटी मिडियालाई कसरी हेरिरहनु भएको छ आजको दिनमा?
First time
हामी कता जाँदैछौँ, कसरी जाँदैछौँ, यसका राम्रा पक्ष के छन्, नराम्रा पक्ष के छन्? किनभने अहिले तपाईँलाई थाहा छ सूचना प्रविधि विधेयकको विषयमा, त्यहाँ कन्टेन्टको विषयमा पनि अहिले धेरै विवादहरू आइरहेको छ होइन।
डिजिटल वर्ल्डमा चाहिँ हामी डेफिनेटली जान,
अहिले मिडिया कहाँ गइरहेको छ, कसरी हेर्नु भएको छ अहिले?
त्यसमा चाहिँ म ठ्याक्कै अवगत चाहिँ छुइनँ फ्रेङ्कली भन्नुपर्दा होइन।
तर विवाद त सुनिरहनु भएको होला नि त, कन्टेन्ट नथाहा भए पनि।
यस्तो छ कि लाइक हामी डिजिटल प्रविधिमा चाहिँ डेफिनेटली जाँदैछौँ है, त्यो चाहिँ डेफिनेटली त्यहाँ छ। तर अनलाइनमा जस्तो तपाईँहरूको पनि अनलाइन छ, अनलाइनको कन्टेन्टलाई चाहिँ क्वालिटी कन्ट्रोल गर्ने बेला आइसकेको छ कि, किनभने आजकल सबैजनाले मोस्टलीले टेलिभिजनभन्दा अनलाइन च्यानल्स या युट्युब धेरै हेर्नुहुन्छ।
पोर्टेबल पनि भयो नि, यसो मोबाइलमा चलायो हेऱ्यो,
एक्ज्याक्टली, एउटा फोनमा जहाँसुकै तपाईँ जहाँ हुनुहोस् तपाईँ हेर्नुहुन्छ।
आफ्नो चोइसको टाइममा हेर्न पाइयो।
सो जति पनि जनाले अनलाइनहरू चलाउनुहुन्छ, तपाईँले के चाहिँ कन्टेन्ट अडियन्सलाई देखाउँदै हुनुहुन्छ, what are you showing, why are you being so insensitive? मैले कहिलेकाहीँ केही अनलाइन च्यानल्सहरूको इन्टरभ्युजहरू हेर्छु, यस्तो इन्सेन्सिटिभ हुन्छ, स्पेसली कुनै एलजिबिटिआइक्यूकै कोही मेम्बरलाई लिएर होस् या कोही कुनै भिक्टिमलाई लिएर होस्, त्यो भेरी इन्सेन्सिटिभ के। मलाई जहाँसम्म लाग्छ अनलाइन जस्तै हामीले टेलिभिजनमा काम गर्दाखेरि या मिडियामा काम गर्दा पढ्नुपर्छ भन्ने बोध आएको थियो नि त अब हाम्रो जेनेरेसनबाट। मैले पनि मास्टर्स गरेको मास कम्युनिकेसन जर्नलिजममा। सो इन्सेन्सिटिभ भइरहेछौँ कि हामी। अब कोही एउटा व्यक्ति एउटा भाइरल हुने बित्तिकै त्यो व्यक्तिको घरमा गएर 50जना पत्रकारहरू जानुभएको छ, 50जनाले उहाँहरूलाई हाली बिहाली गर्नुभएको छ, उहाँहरूको घरमा छिर्नु भएको छ, घरमा छिरेर इन्टरभ्यू लिनु भएको छ, त्यो मान्छेलाई न खान लाउने न बस्न लाउने, एभ्रिथिङ is about viral कि। म त केही हदसम्म चाहिँ अनलाइन च्यानल्सलाई क्वालिटी कन्ट्रोल गर्ने एकदम सरी है, म अनलाइन च्यानलमै छु होइन, तर टिभीलाई यदि कन्टेन्ट कन्ट्रोल हुन्छ, टिभीमा के देखाउन मिल्ने के देखाउन नमिल्ने भन्ने हुन्छ भने अनलाइनमा पनि डेफिनेटली हुनुपर्छ कि, किनभने code of conduct definitely needed हो मलाई त लाग्छ।
फेरि दर्शकहरू यसमै हेरिरहनु भयो होला। भनेको code of conduct चाहिन्छ, अनिवार्य आवश्यकता हो
In certain aspects the code of conduct is definitely needed.
आजको दिनमा। जसरी अहिले सामाजिक सञ्जाल, जस्तै आज हामी सामाजिक सञ्जालकै एउटा पार्ट होइन, युट्युबमा हामीले यो बहस गरिरहेका छौँ, हामी त्यसमै हेरिरहनु भएको छ।
हजुर,
भनेपछि अब क्वालिटी कन्ट्रोल गर्ने समय भइसक्यो,
डेफिनेटली भइसक्यो जस्तो लाग्छ। I think it's getting out of hand.
यसको पावर भयो, शक्ति भयो होइन, व्यक्ति व्यक्तिमा एउटा पुग्न सक्ने पहुँच पनि भयो यसको आजको दिनमा त्यो देखिन्छ। भनेपछि यसमा कसरी क्वालिटी म्यानेज गर्ने भन्ने कुरा, कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ आइसक्यो होइन त। अब त्यो तपाईँलाई महसुस भइरहेको छ।
एकदम नेसेसरी भइसक्यो।
भनेपछि समग्रमा अब यो सामाजिक सञ्जालदेखि बाहेकका मिडियाहरूको अवस्था के छ? मेन स्ट्रिमका मिडिया भन्छ नि, कतिको वाच गर्नुभएको छ, कतिको हेर्नु भएको छ?
म त त्यस्तो अगेन म कुनै पनि त्यस्तोमा हजुर टेलिभिजन पनि I think डिजिटलको जमानामा त गइसक्यो डेफिनेटली होइन।
तपाईँ एउटा टेलिभिजनमा पनि आबद्ध हुनुहुन्छ नि त, अहिले पनि सो आइरहेको छ तपाईँको।
टेलिभिजन धेरै
टेलिभिजनका सोहरू पनि युट्युबमा हालिरहेको हुन्छ होइन, टेलिभिजनमा पनि आइरहेको हुन्छ।
हजुर कस्तो स्याड पार्ट के छ भने हामीसँग टिआरपी रेटिङ्स नाप्ने कुनै एउटा प्रविधि छैन होइन,
विश्वसनीय प्रविधि छैन,
छैन। सो अहिले पनि स्पोन्सर्सहरूले आउँदाखेरि तपाईँहरूको अनलाइन भ्युज कति छ भनेर सोध्नुहुन्छ क्या, which is very sad for television.
बेस चाहिँ अनलाइनलाई नै मानिरहेको हुन्छ।
किनभने टेलिभिजनमा त तपाईँले त यति धेरै इन्फ्रास्ट्रक्चर राखिरहनु भएको छ नि त, स्टाफदेखि लिएर बिल्डिङदेखि लिएर सेटदेखि लिएर स्टुडियोदेखि लिएर लाइट एभ्रिथिङ हुन्छ नि त त्यहाँ त होइन। अनि त त्यति गरेको मेहनत चाहिँ टिभीको सोबाट कसरी रेटिङ गर्ने त, त्यो एउटा छैन। I think टेलिभिजनमा पनि अब चाहिँ तपाईँको कस्तो भने मापदण्डहरू त yeah there is there, but I think revise गर्ने बेला पनि भइसक्यो जस्तो लाग्छ मलाई।
मापदण्ड।
अनि टेलिभिजन पनि अहिले तपाईँको प्रडक्सन हाउसको रूपमा बिस्तारै बिस्तारै परिवर्तन हुन्छ क्या। यो टेलिभिजन एउटा एन्टिटी भएर रहँदैन, टेलिभिजन च्यानल हुन्छ, तर I think it become more like a production house जस्तो लाग्छ क्या अब चाहिँ।
अब म एउटा सञ्चारकर्मी भएर तपाईँ एउटा सञ्चारकर्मी, तपाईँ पनि होइन, मैले प्रश्न राख्न मिल्छ कि मिल्दैन? बाँच्न सकिन्छ?
म त बाँचिरहेको छु है, मैले गत वर्ष मात्रै
मैले पनि बाँचिरहेको छु, तपाईँले पनि बाँचिरहेको छु भन्ने एउटा पार्ट होला, तर बाँच्नै ठ्याक्कै बाँच्न सकिने अवस्था छ कि छैन, तपाईँले कसरी हेर्नु छ?
हजुर एउटै कम्पनीमा काम गरेर चाहिँ सकिँदैन, you have to be a freelancer. किनभने मैले त्यो चाहिँ मैले टिभी जोइन गरेको एक वर्षमा रियलाइज गरेको कुरा हो कि टिभीमै काम गरेर चाहिँ महिनाको तलब खाएर चाहिँ सकिँदैन रहेछ। सो त्यहाँदेखि नै मैले फ्रिलान्सिङ काम सुरु गरेकी हुँ र मैले त्यो अनुसार पनि चाहिँ आफ्नो एक्सपिरियन्सलाई मैले बढाउँदै लिएर गएँ र तसर्थ मैले त्यसरी नै काम गरिरहेको छु होइन। मैले गत वर्ष 3टा सो सञ्चालन गरेँ भने यो वर्ष मैले सायद 5वटा टिभी सोहरू सञ्चालन गर्छु होला, त्यो पनि इन डिफ्रेन्ट मिडिया च्यानल्स है। र साथसाथै मैले अरू कामहरू पनि गर्छु होइन। सो त्यो भेराइटी अफ वर्क चाहिँ चेन्ज हुनुपर्छ क्या।
एउटा मात्र मिडियामा काम गरेर बाँच्न चाहिँ गाह्रै छ होइन?
I don't know, unless अब तपाईँ चिफ एक्जिक्युटिभ अफिसर एकदम ठुलो प्रडक्सन हेडै भएर बस्नुहुन्छ, त्यो एकजना मान्छेको पोजिसन हो नि त, अरूलाई त सक्दैन।
र एउटा लेडिजले भनौँ महिलाले या नारीले यो सञ्चार क्षेत्रमा आफूलाई सर्भाइभ गर्न र काम गर्नलाई चुनौती र अवसर के देख्नु भएको छ?
म त दुइटै जेन्डरको चुनौती र अवसरहरू देख्छु।
बराबरी नै छ?
किनभने मिडियामा चाहिँ यस्तो भने ग्ल्यामरस फिल्डमा चाहिँ केटीहरूले धेरै काम पाउनुहुन्छ, त्यो भनेको त केटाहरूलाई कम काम भयो नि त। So that itself is a challenge for them, right? Technical फिल्डमा केटाहरूले धेरै काम पाइरहनु भएको छ, केटीहरूले कम पाइरहनु भएको छ। So that is challenge for the women there के। सो मिडियाको विभिन्न विधामा जस्तै म्यानेजरियल पोजिसन्स, लिडरसिप पोजिसन्समा अझै पनि केटीहरू कम हुनुहुन्छ या हुनुहुन्न भनेर पनि सोचे पनि हुन्छ। फिल्म मेकर्सकै कुराकानी गऱ्यो, कति नै हातमा गन्ने हाम्रो नेपाली फिल्म मेकर वुमेनहरू हुनुहुन्छ होइन, टेक्निकल फिल्डको कुरा गर्दा। तर ग्ल्यामरस फिल्डमा एक्टर्सहरूको कुराकानी गऱ्यो, उसमा गर्ने हो भने केटीहरूले सबै गरिरहनु भएको छ। मोडलिङमा पनि it's the same. तपाईँले ब्युटी प्याजेन्ट हेर्नुपर्छ, it's all women. Mister Nepal पनि त हुन्छ नि त, तर किन मिस नेपाललाई नै धेरै प्राथमिकता दिइन्छ त? So there you go, okay. So आफ्नो विधामा चाहिँ कोहीमा केटीहरू धेरै अगाडि हुनुहुन्छ, कोहीमा केटाहरू धेरै अगाडि हुनुहुन्छ कि अब त्यसलाई चाहिँ बिस्तारै विस्तारित गरेर लानु पर्यो।
चाहिँ मिडिया सेक्टरमा चाहिँ जो केटीहरूलाई नै बढी अपर्च्युनिटी छ होइन, यहाँले त्यही भन्दै हुनुहुन्छ।
I think camera अगाडि आउने बित्तिकै केटी माग्छ धेरैजनाले, we want a woman भन्नुहुन्छ, केटी नै चाहिन्छ भन्नुहुन्छ होइन अगाडि आउने बेलामा। तर टेक्निकल फिल्डको भयो, कुनै लिडरसिप पोजिसन छ होइन, त्यस्तो बेलामा चाहिँ फेरि उहाँहरूले केटाहरूलाई नै रोज्नुहुन्छ कि एज if leadership पोजिसनमा चाहिँ केटीहरूले त्यो लिडरसिप पोजिसन रोल लिनै नसक्ने जस्तो। सो जस्ट एउटा ग्ल्यामरस फिगरको रूपमा मात्रै उहाँहरूले लिन खोज्ने जस्तो एउटा सोच राख्नुहुन्छ क्या।
मालविका सुब्बालाई यो मिडियाबाट हामीले बिर्सन अथवा अलग गर्न सक्छौँ कि सक्दैनौँ?
म आफैले सकेको छुइनँ सर, सकेको भए त पहिल्यै छोडिदिएँ होला।
होइन, भविष्यको कुरा गर्दैछु।
किनभने मैले पनि त कुनै जमानामा यति थोरैमा पैसामा काम गर्थेँ, मैले कमाउनै सकेको थिइनँ होइन। तर मैले के सोचेँ भने जेन्डर, मैले त पे ग्याप पनि भोगेको छु नि त। मैले मेरै जुनियरहरू केटाहरूले चाहिँ मभन्दा धेरै कमाउनुहुन्थ्यो, एउटा प्रोग्राम गरे बापत, सेम प्रोग्राम गरे बापत मैले कम पैसा पाउँथेँ, just because I was a woman क्या। अनि त्यो बेलामा कति रिस उठ्थ्यो मलाई, मैले कति स्ट्रगल गरेँ। अनि मैले के रियलाइज गरेँ भने त्यो कुरामा त झगडा गरेर हुँदैन रहेछ, प्रुभ गरेर देखाउनु पर्ने रहेछ कि वुमेनले पनि लिडरसिप पोजिसन्सको रोल लिन सक्नुहुन्छ, वुमेन are equally talented भनेर यति मैले आफूले मेहनत गरेँ। मैले त्यसपछि अरूभन्दा धेरै कमाउन थालेँ।
सो च्यालेन्जेसहरू सबै ठाउँमा छ होइन, मेरो फिल्डमा मात्रै छैन, I'm sure अरू फिल्डमा पनि डेफिनेटली होला होइन, तर परिवर्तन भनेको त्यसरी ल्याउने हो नि त। अनि डेफिनेटली अब खै म मिडिया त एभ्री इयर म सोध्छु होइन, अब मिडिया पुग्यो म छोड्छु, maybe I'll do something else भनेर सोध्छु। Then कसैले फेरि यो अफर गर्नुहुन्छ, या मैले सोध्छु ओहो मेरो त एउटा सर्टन XYZ उमेर भइसक्यो होइन, मैले काम पाउँदिनँ होला, किनभने मेरो उमेरको त खासैले काम गरिरहेको देख्दिनँ भनेर सोध्छु, फेरि काम पाउँछु and then I'm still working, so here I am, म आज यहीँ छु।
मालविकाजी, सूत्र बहसमा आइदिनु भयो, धेरै कुराहरू हामीलाई जानकारी गराइदिनु भयो। रियली म अन्तिममा पनि यही भन्छु कि आज तपाईँको अन्तर्वार्ता मैले लिँदाखेरिमा चाहिँ आफूलाई पनि एउटा मोटिभेसन क्लास चाहिँ मैले कता कता तपाईँबाट मैले आज
तपाईँले फ्रीमा पाउनुभयो आज, नत्र म त चार्ज गर्थेँ होला।
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, सूत्र बहसमा आइदिनु भयो।
हस्, धन्यवाद, thank you.
Thank you so much.